समाधान हुन्छ?
मैले इक्जाम लेख्नु पाउँदैन, त्यही भएर।
किन त, कारण के हो त?
एडमिट नआएर भन्न,
एडमिट कार्ड नआएर।
के भएर त एडमिट कार्ड आएन?
स्कुलबाटै दिएन,
स्कुलबाट दिनु भएन, इक्जाम पनि हुँदैन। अब मेरो एक साल बर्बाद हुन्छ। मैले यत्रो पढेको थिएँ, कहाँ गयो यो? यसमा त मेरो केही गल्ती छैन नि त। अनि यो स्कुलले गर्नुपर्ने, खै स्कुलले गरेको अहिलेसम्म केही गरेकै छैन।
स्कुलले दिएन एडमिट कार्ड?
दिएन।
सबै अरू स्टुडेन्टलाई चाहिँ कहिले दिएको थियो त?
अस्ति मङ्गलबार दिएको थियो, आज 6-7 दिन अगाडि।
के भन्यो त तिमीलाई?
मेरो अब इक्जाम हुँदैन, अर्को साल गर्नु, पछाडि मात्रै हुन्छ भन्दै भन्नु।
किन रिजन बताएन?
रिजन अब एउटै नामको दुईजना स्टुडेन्ट भएर चाहिँ, त्यही भएर मिस्टेक भएर चाहिँ मेरो बनेर आएन भन्नुभयो, केही भन्नु पनि भएन त्यहाँदेखि।
अभी तो देखिए आप एग्जाम केंद्र में आए हैं तो कोई क्या बोल रहे हैं वहाँ पे?
हजुर,
आप एग्जाम सेंटर में आइए, यहाँ पे क्या बोल रहे हैं यहाँ पे?
इक्जाम गर्नु पाऊँ भनेर भन्न, अहिले पनि, अहिले
मैले इक्जाम गर्नु पाऊ, अब यति नै हो, मैले चाहिँ इक्जाम गर्नु पाऊ आजको दिनमा।
आजको दिन भनेर
तिम्रो स्कुलले चाहिँ एडमिट कार्ड बनाएन नाम सेम भएकोले गर्दाखेरि।
नाम गडबड भयो भन्ने कुरा,
नाम गडबड भयो जे भनेर सोध्नु जान्छ, नाम गडबड भयो भन्छ।
पुरा कहानी बताउन के भयो भने त?
दुईटा नाम पर्यो भनेर नदिएको।
दुईवटा नाम मनिषा, मनिषा चाहिँ दुईवटा नाम मनिषा कामी।
तिम्रो नाम के हो? मनिषा के हो?
कामी।
कामी।
हजुर।
र अर्को पनि मनिषा कामी छ स्कुलमा।
हजुर, हाम्रो।
तर अब बाबुआमा त अर्कै छ नि त।
त्यो भएको कारणले गर्दा तिम्रो एडमिट कार्ड भएन होइन? एक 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 तिम्रो भएन। अन्त स्कुलले के भने त?
स्कुलले अब हुँदैन, अब अर्को साल मात्रै हुन्छ भन्दै भन्यो। अब होइन, मेरो फल्ट होइन, यो स्कुलले गर्नै पर्ने हो।
अन्त यो त तिम्रो फल्ट होइन, तिमीले भनेनौ?
खै गरेको अहिलेसम्म केही गरेको छैन, गर्नुपर्ने हो। मैले आज इक्जाम लेख्नु पाउनु पर्ने हो।
मेरो अब त्यही हो, अब होइन, म 2 किलो आलु बाटोमा बेच्छु। मैले त्यसो गरेर मेरो छोराछोरीको सपना हेरेर पढाएको, अब 10मा पढे पुग्यो। त्यहाँदेखि अनि अहिले एकैचोटि अब अस्ति मङ्गलबार एडमिट लिनु बोलाउनु भयो सरहरूले। म दबाई गर्नु गएको थिएँ, अनि पैसा बेगर दिएन भनेर नानीलाई पछाडि उभाइराखेको रहेछ। अनि मैले उहाँबाट कल गरेर अब घरमा दिदीलाई भनेर लैजा भनेर, अब हामी गरिब दुखी मान्छे खोजखाज गरेर अब आफ्नो अधिकार त लिनु पर्यो हामीले। त्यसको लागि अनि हामीले पैसा पुऱ्यायो। पैसा पुऱ्याएपछि छैन, अब तिम्रो छैन, दुईटा नाम भएर तिम्रो गडबड, अधिकारै आएन भन्नुभयो सरहरूले।
अन्त त्यो हाम्रो गल्ती होइन सर भन्नु भएन?
अनि हाम्रो गल्ती होइन सर, तपाईँहरूले कसरी हुन्छ, मेरो छोरीले इक्जाम गर्नु पाओस्, म एउटा गरिब दुखी मान्छेले मैले पढाएको, त्यसो नहोस् भनेर भन्दाखेरि चाहिँ हुँदै हुँदैन, ओपनबाट गर्नुपर्छ अलिक पछाडि भन्नुहुन्छ। अब ओपनबाट गरेपछि जुन पढेको स्कुलको अधिकार पाउँदैन, अर्कोको स्कुलको अधिकार लिएर फाइदा छ त सर? मलाई मेरो मनमा औसत लाग्यो, म उसको आमा हो, मेरो मन मानेन, त्यही भएर चाहिँ नि म यहाँ आज इक्जाम गर्नु मेरो छोरीले पाउँछ कि भनेर चाहिँ म यहाँ आएको।
अन्त दुईटा मतलब एउटै नाम भएपछिदेखिलाई स्कुलको गल्ती भएपछिदेखिलाई त स्कुलले म्यानेजमेन्ट गरिदिनु परेन?
स्कुलले भन्छ ओपनबाट गर्नु भन्छ।
कसरी रेगुलर जाने नानी कसरी ओपनले गर्नु?
ओपनबाट गऱ्यो भने जुन पढेको स्कुलको डकुमेन्ट्स आउँदैन, अर्को स्कुलको आउँछ। अनि एउटा स्कुल पढाएर आमा बाउले सपना देखेर अर्को स्कुलको डकुमेन्ट्स थाप्दा हुन्छ अहिलेको समयमा?
कुन चाहिँ स्कुलको छात्र हो तपाईँको नानी?
नानी चाहिँ श्री गणेशसँग लिङ्क भएको छ। स्कुल चाहिँ इङ्ग्लिसै हो, रामासी स्कुल हो। उनीहरू चाहिँ सरकारमा गाभेको छ अरे, नाम चाहिँ श्री गणेशको दिन्छ।
स्टुडेन्टको के नाम हो?
मनिषा कामी।
तपाईँहरू कहाँको बासिन्दा?
हामी रणबहादुर बस्ती, आरबी स्कुल लाइन।
रणबहादुर बस्ती, अहिले चाहिँ के भन्दैछ? ओपनदेखि गर्नु भन्दैछ।
ओपनदेखि गर्नु।
अन्त ओपन यत्रो वर्ष यो रेगुलर क्लास गरेर
यत्रो वर्ष पढाएर अनि राङ्गालीमा गर्नु अरे, राङ्गालीको सर्टिफिकेट त्यही स्कुलको थाप्नु अरे। मैले मेरो मन मानेन, म आमा हो, यो त हुँदैन यो जमानामा। मेरो छोरी एउटामा पढाएको, मैले अर्कोमा कसरी हुन्छ भन्ने मलाई मेरो मनमा कुरै उयो भनेर मैले छोरीलाई इक्जाम गर्नु सक्छु कि भनेर लिएर आएको। छोरी रुखको रुखै छ, डिप्रेसन भएर झुन्ड्यो पर्यो मऱ्यो भने अहिले उनीहरूको उमेर त्यस्तै छ। आफ्नो छोराछोरीको लागि कति के के गर्नुपर्छ
तपाईँले यो विषय लिएर तपाईँको लोकल प्रतिनिधिहरू या त कसै एडमिनिस्ट्रेसनहरूलाई भन्नुभयो?
भनेको मैले एक दुईजनालाई पहिला उता लाने, आसामतिर गराउने भन्दै थियो। मैले भने अर्कै स्टेट, मेरो छोरी बङ्गालमा जन्मेको, कसरी आसाममा हुन्छ भनेर मैले उनीहरूलाई भने। अहिले मैले स्कुलमा गएर केही सिचुएसन देऊ, मेरो छोरीलाई एउटा इक्जाम गर्नु पाओस् भन्दा के दिनु, केही नै छैन, एडमिटै आएको छैन उसको, कसरी दिनु भनेर भने स्कुलले त्यसो भने मैले लगेर गएको, केही देऊ यहाँको पुरो, मेरो छोरीले आज इक्जाम गराउनु पाओस्, मेरो छोरी रुएर मर्नु आँट्यो भन्दाखेरि स्कुलको गल्ती, हाम्रो केही गल्ती छैन सर, हाम्रो केही गल्ती छैन।
यस्तो भन्छ स्कुलले। अन्त यो त्यो एडमिट नआउनु त, त्यो एडमिट नआउनु त स्कुलको गल्ती होला नि त, होइन त? अन्त तपाईँहरूले पनि त तपाईँहरूलाई जब एडमिट आएन नाम यस्तो यस्तो भयो।
3-4 दिन अगाडिको कुरो हो यो, धेरै दिनको अगाडिको होइन। एक महिना अगाडि आएको भए पनि केही उपायहरू हुन्थ्यो। यो 3-4 दिन अगाडिको कुरो हो।
हजुरको नाम के हो त?
मेरो उमा कामी।
के प्रशासनलाई के अपिल राख्नुहुन्छ त?
प्रशासनलाई आजको दिन मेरो छोरीले इक्जाम गर्नु पाओस् र मेरो छोरीले श्री गणेश हाई स्कुल विद्यालयकै एडमिट पाओस्, म यही भन्नु चाहन्छु सर।